यहाँ रहेछ अन्त खुट्टो काटेको थाहा पाएपछि बुढीले छोडेर गएको नि त छोरछोरीले। बिचरा यार, पुरै जङ्गल रहेछ त यो त वरिपरि त। ए यता आउनु रहेछ। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आरामै भनौँ।
के छ त तपाईँको खबर?
खबर त यानि दुःख पाइएछ यस्तै हो।
अनि छोरछोरी श्रीमती कता छन्?
छोरछोरी त थाहा छैन, आमासित गएका हुन्। अब आमाको पनि थाहा छैन कहाँ हो के हो।
ए अँ,
छोडेर गएको के कुरा गर्ने हो र अब।
तपाईँलाई छोडेर गए? यो खुट्टो काटिएपछि थाहा पाएर छोडेर गए?
छोडेर गयो कि हो। खुट्टो त्यतिखेर काटिएको थिएन, काटिने हो र काटिन्छ जस्तो थियो।
काटिन्छ जस्तो भन्ने थाहा पाएपछि श्रीमतीले छोडेर गइन्।
हजुर, यो खुट्टो काटिने भन्दा पहिले घाउ थियो।
हजुर
त्यो घाउ सन्चो भएको थिएन, दबाई चलिरहेको थियो।
हजुर।
त्यसपछि अब यसबाट कमाइ हुन्न होला, अब यो नाजुक हुन्छ भन्ने त्यही सोचाइ त हो आफ्नो।
बुढी कतिवटा थिए छोरछोरी?
दुईटी छोरी हुन्।
दुईटी छोरी लिएर गइन् नि त।
हजुर,
अहिले कत्रा भयो तिन छोरीहरू?
एउटा 12 वर्षकी भइछ, एउटी 10 वर्षमा छ।
कति वर्ष भयो र बुढीले छोडेको?
5 वर्ष जति भयो।
5 वर्ष भयो नि त।
4 वर्ष भयो कि 5 वर्ष भयो।
अहिले हजुर यो ठाउँमा एक्लै हुनुहुन्छ?
हजुर, एक्लै छु।
पुरै जङ्गल रहेछ अन्त, यहाँ बाटो पनि रहन्छ गाडी आउने, हामी त हिँड्दै हिँड्दै आएको।
हजुर, जङ्गल छ, बाटो छैन, पोल गरिरहेछन् के अरे, बजेट आयो भन्छन्, फर्केर जान्छ भन्छन्।
हजुर, किन अनि के गरेर यो उपचार गर्न पर्यो नि? खुट्टा त दुइटै खतम भइसकेछन् नि, के भएको हो
यसमा सानो घाउ आएको थियो सर, सानो घाउबाट अब यस्तो फैलिँदै गएर यस्तो भयो सर।
है?
हजुर,
ओहो, नि उपचार गर्न जान होइन र?
उपचार गर्न गएको सर, अब एउटा काटियो, अर्कामा घाउ निस्क्यो एक सालपछि।
हजुर,
त्यसपछि उपचार गर्न गएको, अब पैसा भएन। अब पैसा नभएपछि अब इलाज हुने कुरो भएन।
भएन भएन।
अब त्यसो त्यहाँबाट फर्केर घर आएर बसेको, मरे पनि घरै गएर मर्ने, खुट्टो काटिए पनि काटिएला भनेर।
अहिले 5 वर्ष भयो छोडेको, अहिलेसम्म सम्पर्कमा आइछैनन् कि अन्तै बिहा गरेर अन्तै जानुभयो कि कस्तो के हो र?
बिहा गरेछ भन्ने कुरो थाहा थिएन। बिहा गरेको लुम्बिनी अञ्चलमा यो खुट्टो चेक गराउन गएको थिएँ म।
हजुर,
क्यान्टिनमा बसेर नास्ता गर्दै थिएँ, मलाई देखेपछि उठेर हिँडेको, का बच्चा थियो का, मलाई देखी, मैले पनि देखेँ।
त्यहाँ तपाईँलाई देख्नुभयो?
मलाई देखेपछि त्यसले बच्चा उठाएर, एउटा बच्चा थियो, बच्चा लिएर बाहिर निस्की।
ए
त्यसपछि म 2 नम्बर गेटतिर पानीको तिर्खा लाग्यो, सुगर अब बढेको, 442 थियो सुगर। त्यसपछि बाहिर गएर मैले पानी किनेर खाएँ। पानी किन्न जाँदाखेरि 2 नम्बर गेटमा उभिएको थिएँ, मलाई देखेपछि बर्को हाली बच्चालाई पनि ढाकी, आफू पनि ढाकी।
ए
त्यसपछि छोडेर गएकालाई अब किन ऊ गर्ने र के मतलब गर्ने कुरो भयो र भने छोरीहरूको माया भनेको अब छोरीहरूलाई त अब सम्झिन्छु, घरिघरि यहाँ एक्लै बसेर पनि रुन्छु, देख्न पाइन्न।
भएन। छोरीहरूको माया त लाग्दो हो नि अन्त, देख्न पाइँदैन होइन।
अब जाम पनि यस्तो अवस्था छ।
छोरीहरूको कतिको याद आउँछ नि?
छोरीहरूको त आउँछ नि याद, अब मेरो पाल्ने खुपी छैन, लिएर खोजेर लिएर राखौँ भने पनि, अब खोज्न जाऊँ भने पनि खुपी छैन।
दुइटै खुट्टा यस्तो भएछ होइन, हिँड्ने कसरी हिँड्नुहुन्छ त तपाईँ?
अब हिँड्न सक्दिनँ सर, अब मैले त्यो लौरो टेकेर त्यही दिसा पिसाब जान्छु, त्यहाँबाट उयो सुतिराख्ने हो।
हजुर
पहिला पहिला त अलिअलि हिँड्थेँ, अचेल त सक्दिनँ, सुतिराख्छु उयो भित्र रात दिन सुतिराख्ने हो।
हजुर। दर्शकवृन्द देख्न सक्नुहुन्छ दुईवटै खुट्टा, एउटा खुट्टा त पुरै काटिएको छ भने अर्को पनि लगभग लगभग काटिने तयारी तर्खरमा छ, किनभने सबै कोहेर झरिसक्न लागेको छ। एउटा खुट्टा काट्ने थाहा भइसकेपछि श्रीमतीले छोडेर गइन्। ती दुईटा साना छोरछोरीलाई सँगै लिएर श्रीमतीले यो ठाउँ छोडेर अन्तै जानुभयो। अहिले दाई एक्लै बस्नुभएको छ, सहारा कोही छैन। अब यो जङ्गलको बीचमा हुनुहुन्छ, यता पुरै जङ्गलै जङ्गल छ। हामी करिब 15-20 मिनटको ओह्रालो बाटो हिँड्यौँ, अब जानलाई करिब 30-40 मिनट लाग्ने नै छ। यस्तो ठाउँमा बस्नुहुन्छ जहाँ एउटा बाइकसम्म आउँदैन। अब रासन पानी ल्याउने कसरी?
रासन पानी त अब त्यही गाउँकाले 1-2 किलो 2-4 किलो त्यही दिन्छन्, त्यही ल्याउने हो कि कसै कसैले ल्याइदिन्छन्,
हजुर हजुर।
नत्र भने कसैले लिएर दिन्छन्। कहिले आटो।
यसलाई पनि बान्नु न दाइ, यो फेरि तपाईँलाई असहज होला।
श्रीमती भएको भए त टाइममा उपचार पनि हुन्थ्यो होला हैन?
खै अब पहिला अब दिल्लीमा काम गरेँ, 17 वर्ष जति काम गरेँ दिल्लीमा।
हजुर।
उहाँबाट पैसा पठाइदिउँखेरि सबै ठिकठाक थियो।
ए पैसा पठाइदिइरहनुहुन्थ्यो बुढीलाई?
पैसा ठिकठाक थियो सबै।
के भएर एक्कासी तपाईँहरूको बिछोड हुन पुग्यो नि?
एक्कासी भन्नाले अब मलाई रोगले छोयो।
हजुर।
रोगले छोएपछि अब अन्त बाहिर गए पनि कामै गर्ने हो के अरे, बसेर दिन्न के अरे।
अनि यो उपचार त गराउनु पर्ला नि दाइ खुट्टाको त।
उपचार त अब सहयोगीले सहयोग गर्नुभयो भने पार र पैसा आयो भने पार दबाई त गर्ने हो, आएन भने पार त
अब यस्तो अवस्थामा दाइ एक्लै हुनुहुन्छ, खाना पकाउन कति गाह्रो हुन्छ होला र पानीहरू ल्याउन गाह्रो हुन्छ होला, नजिक हेर्ने हो भने घर छैन दाइ, कति दुःख सहेर बस्नुभएको छ होला है।
हजुर दुःख त बेसकै नै दुःख छ। अब दुःख भए पनि के गर्ने, आफूले लेखेर आएको त भोग्नै पर्यो।
हजुर।
अब
तपाईँको नाम के हो नि?
मेरो पदम घरती मगर
पदम घरती मगर। तपाईँको ब्याङ्क खाताहरू छ?
छ के अरे, खै बन्द भयो कि के भयो, यो खुट्टो काट्दाखेरि खोलेको हो, त्यहाँबाट म गएको पनि छैन।
हजुर।
खै बन्द भएछ कि चालु छ त्यो खाता थाहा छैन।
यदि तपाईँको श्रीमतीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ नि?
मैले त अब के भन्ने, केही पनि भन्दिनँ। अब छोरीहरूलाई राम्ररी पालिदिएको भए भयो
कहिलेकाहीँ त यसो छोरीहरू आइदिए पनि हुन्थ्यो, यस्तो अवस्थामा यसो हेरे पनि हुन्थ्यो भन्ने त हुन्छ होला नि दाइ।
हुन्छ। छोरीहरूले अब आएर नहेरे पनि सानै छन्, अब 10-12 वर्षका भनेपछि सानै छन्, आइदिए पार त यसो मुख देख्थे मरे पनि भन्ने हुन्छ।
हजुर। हजुर। आफ्ना ती कति दुःख गरेर हुर्काएका छोरीहरू होइन,
हजुर
अहिले छोरीहरूलाई देख्न नपाउँदाखेरि अलिकति गाह्रो हुन्छ होइन,
गाह्रो हुन्छ, तडपिन्छ मन।
तडपिन्छ होइन। एक्लै बस्दाखेरि त्यो परिवार सँगै भइदिएको भए कति खुसी हुन्थ्यो होला यो मन पनि होइन।
जस्तै यस्तै रोग लागे पनि मन खुसी हुन्थ्यो।
आधी रोग
आधी रोग
त दाइ परिवारले साथ दियो भने पनि सन्चो हुन्छ अरे के दाइ।
साथ दिने जस्तो भए पर हो र सबै त्यस्तो हुन्न।
हजुर
कसैले पुरै साथ दिन्छ, कसैले दिन्नन्।
हजुर
आफ्नो आफ्नो विचार हो तिनीहरूको।
हजुर।
कसै कसैले खै गरेकी छन्, मिल्न सकिएन।
तर मिल्न सकिएन होइन श्रीमतीसँग।
अब सानोतिनो कुरामा कोही गल्ती मेरो पनि होला, कोही गल्ती उसको पनि होला। त्यो अब दुइटैको गल्ती भनौँ यसमा, एक कुरो हुन्न।
आफू उसलाई मात्र दोष दिनुहुन्न होइन।
उसलाई मात्रै दोष दिएर नि भएन, आफ्नो नि केही गल्ती होला, उसकोमा नि गल्ती भयो, दुइटैले गल्ती स्वीकार्न सकिएन।
हजुर हजुर।
नसकेपछि ऊ आफ्नो बाटो लागि, म आफ्नो बाटोमा रहेँ।
अब दाइ बिस्तारै बिस्तारै बुढेसकालले छुन्छ होइन, हिँड्न सकिँदैन, खुट्टा बिस्तारै बिस्तारै कुहिँदै गएको छ।
हजुर
अब के गर्नुहुन्छ नि?
के हेर्ने, अब यही सहयोगबाट पैसा आयो र मनकारीले सहयोग गरिदिनु भयो भनेदेखि यसको अपरेसन गरेर हिँड्न सकिएछ भने पार र निको भएछ भने पार कोही दिन बच्चेला भन्ने आश मात्रै हो।
कतै आश्रमतिर गएर बस्न मन छ र?
आश्रमतिर गएर बस्नलाई यस्तो अवस्थामा आश्रममा नि गएर केही सानोतिनो कामै गर्ने हो।
होइन, तपाईँलाई अब यो घर, यो गाउँघरमा, यो जङ्गलमा भन्दा होइन आश्रमतिरै गएर बस्छु भन्नुहुन्छ भने हामी आश्रमको व्यवस्था गर्छौँ भनेर।
आश्रममा यस्तो भयो, यो खुट्टो निको भयो भनेदेखि त आश्रममा नि ठिक हो। खुट्टो निको भएन भने
त्यहाँ त कमसेकम टाइम टाइममा उपचार हुन्छ नि दाइ।
उपचार हुन्छ। सुगरको सुई चलिरहेछ,
हजुर
सुई पनि लगाउने हो।
हजुर।
बिहान साँझ सुई लगाउँछु। त्यो यसको यो खुट्टाको अब आश्रमको पनि व्यवस्था भयो भने
उतै जान चाहनुहुन्छ?
उता जाने नि सकिन्छ।
सकिन्छ होइन। ठिक छ, अहिले भिडियो हेर्दै हुनुहुन्छ होइन, मलाई धेरैले भन्नुहुन्छ कि एक्लो भएको अपाङ्ग भएकाहरूलाई त्यस्तो समस्या छ भने भन्नुहोला, हामी आश्रममा राख्छौँ भन्ने कुरा गर्नुहुन्छ होइन। बुटोल, काठमाडौँ अब जहाँ हुन्छ त्यहीँ गएर बस्न तयार हुनुहुन्छ होइन।
हजुर
यो एक्लो जिन्दगी भन्दा त अब श्रीमतीले छोडेर गइन्, ती छोरा 12-15 वर्षका छोरीहरूले छोडेर गए, आज एक्लो बस्नु परेको छ, पानी ल्याउन सकिँदैन दाइ, अब केही पालौँ भन्ने हो भने केही पाल्न सकिँदैन होइन। धुमधुम ती यो अँध्यारो घरभित्र सधैँ बसिरहँदाखेरि त मनलाई पनि अलि अप्ठ्यारो हुन्छ नि त।
अप्ठ्यारो हुन्छ। कहिले पहिला पहिला त यहाँ तलतिर आउँदै झर्ने, यसो लौरो टेकेर हिँड्ने गर्थेँ। 2 महिना जति भयो, अहिले त कहीँ पनि हिँड्दिनँ, त्यही लौरो टेकेर दिसा पिसाब जाने हो, आएर दिन राति सुतिराख्ने जो।
हजुर। कतै खुट्टा, यो खुट्टा काटेपछि खुट्टा हाल्न मिल्छ र?
खुट्टा हाल्न मिल्छ, अब त्यसलाई पनि बजेटै चाहियो।
चाहियो। ए तपाईँको खाता नम्बर छ भने हामीलाई दिनु होला होइन, हामी तपाईँको खाता नम्बर राखिदिन्छौँ। सहयोग जुट्यो भने त्यसैमा जुट्छ, अनि अलिकति जुट्यो भने खुट्टा पनि राख्न मिल्यो भने राख्दा सजिलो हुन्छ नि दाइ। त्यति खुट्टा राखियो भने त तपाईँले अलिअलि त काम गर्न नि सक्नुहुन्छ नि होइन र?
अलिअलि काम गर्न सकिन्छ। खुट्टा हुने हाल्ने भने पार त सबभन्दा यो निको हिँड्नु हुन पर्यो।
निको हुन पर्यो।
यो निको नभएसम्म केही पनि हुन्न।
हजुर,
यो निको हुने हो भनेदेखि, यसलाई सन्चो हुने हो भनेदेखि त केही गर्न सकिन्छ।
सकिन्छ दाइ। नाम के भन्नुभयो अरे दाइ?
नाम पदम घरती।
दर्शकवृन्द, पदम घरती। यो ठाउँ पुरै जङ्गलै जङ्गलले घेरिएको ठाउँ छ। खोलाको अलिकति यहाँ तल जाने भने अलिक खोलो छ, जङ्गल छ। यता घरहरू केही पनि छैन, उता पारी पारी घर छ सबै। यो ठाउँ, यो एक्लो घरमा चाहिँ पदम बहादुर घरती एक्लै बस्नुहुन्छ। उहाँको सहारा अहिले कहीँ पनि छैन। आज दुःखको बेलामा साथ दिने श्रीमतीले नै छोडेर गइन्। आज उहाँ एक्लै हुनुहुन्छ। भन्नुहुन्छ पैसा भयो भने यो खुट्टाको उपचार गर्थेँ, आफूसँग साथमा पैसा छैन, न त साथ दिने जीवनसाथी नै कोही छैन सहारा। आज पदम दाईको एउटा भिडियो प्रस्तुत गरेका छौँ। तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने पक्कै पनि यो दाईको खुट्टाको उपचार हुनेछ। एउटा खुट्टा त पहिले नै गुमाउनु भयो, अहिले फेरि अर्को खुट्टामा सरेको छ रे। त्यो खुट्टा पनि गुम्ने हो कि भन्ने डरले उहाँ दिनरात तडपेर बसिरहनु परेको छ। खुट्टा कुहिसकेको छ। आज उपचार गर्न जाने पैसा छैन। यसो भित्र हेरौँ न, हिँड्नु न। ओहो, गाह्रो छ भाइ। यस्ताले टेकेर हिँड्न सकिन्छ? हेर्नु त त्यो टेकेको। ओहो, निभरै जिन्दगी। हेर्नुहोस् त, यस्तो बेलामा साथ दिने श्रीमतीले नै छोडेर जानुभयो। आज यो घरमा चाहिँ उहाँ एक्लै हुनुहुन्छ, सहारा कोही छैन। अब उपचार गर्न जानको लागि पैसा छैन, एउटा खुट्टा कुहिसकेको छ, एउटा खुट्टा काटिसक्नु भएको छ। कता सुत्नुहुन्छ नि तपाईँ?
यत्नै सुत्छु।
ए, यहीँ सुत्नुहुन्छ। बिस्ता खाट छैन र?
छैन हजुर।
छैन है। ए, यहीँ सुत्नुहुन्छ है। के पकाउनु भएको छ नि आज दाइ?
हजुर। आज के भने त्यहाँ यतिकन केरो पठाइदिएको थिएँ, त्यसलाई उसन्छु भनेर त्यो उसनेको।
ए अँ,
अब पेट खराब हुन्छ त्यो धेरै पाकेको पाकेन भने नि।
ए हजुर हजुर
हिजो त्यो मटरको सब्जी खाएको, रातभरि पखाला लाग्यो, कमजोर भएर होला क्या नपचेको।
हजुर, बिचरा हजुर, यहीँ बस्नुहुँदो रहेछ।
त्यहाँबाट
आटा त ल्याउनु भएको रहेछ होइन?
हजुर आटा अस्ति लिएको।
यहीँ बस्नुहुन्छ, देख्न सक्नुहुन्छ। जुत्ता यिनै हुन् तपाईँका?
हजुर।
छैनन् र अरू?
जुत्ता छन्, ऊ त्यहाँ छन्, तिनी पनि त्यस्तै छन्।
ए हो र, हेर्नु त जुत्ता पनि हुन त अब जुत्ता लाउने उसै छैन होइन, जुत्ता लाउनै मिल्दैन।
छैन, चप्पल लाउनु नि मिल्दैन, जुत्ता लाउनु नि मिल्दैन।
कसै आउनु आउनु, जुत्ता लाउनै मिल्दैन, जुत्ता यता रहेछ। त्यस्ताले टेकेर हिँड्नुहुन्छ होइन? एउटा लौरोको सहारा त हुनु पर्यो नि दाइ।
लौरो छ।
एक्लै हुनुभएको छ, कोही छैन, हिँड्न पनि सक्नुहुन्न। पुरै यतापट्टिको खुट्टा त कोहिएर कस्तो भएछ भने उतापट्टिको खुट्टा काट्नु भएछ। अब फेरि यस्तै गरेर काट्ने हो दाइ त्यसलाई पनि?
अब डक्टरको हिसाबले अब बिमारी अब क्यान्सर चेक गर भन्नु गएको रे डक्टर सरले।
हजुर हजुर,
अब बिमारी के निक्लिन्छ, सुगरले गलेको हो कि क्यान्सरले हो? अब त्यो अब क्यान्सर चेक गराएको होइन, पैसा थिएन, त्यहाँबाट फर्केर आएको।
त्यो चेक गराउनु भयो होइन? ए पैसा नभएर फर्केर आउनुभयो है? हो र।
हजुर।
यहाँ बिरामी पर्दा यसो अप्ठ्यारो पर्दा गुहार माग्ने कहाँ हो त खै?
गुहार माग्ने अब
छैन।
छैन, कोही पनि छैन।
आँखाले पनि कम देख्नुहुन्छ र?
आँखा अलि टाढा देख्दिनँ,
टाढा देख्नुहुन्न, त्यही त घोप्टी परिरहनु भएको छ, अलिकति देख्नुहुन्न कि जस्तो लाग्यो र के।
टाढा खासै टाढा मान्छे चिन्न सकिन्न,
ए ल ठिक छ दाइ, अहिले हामीले हजुरको भिडियो बनाएका छौँ। रासन पानी छ भित्रमा अहिले अलिअलि?
अलिअलि छ।
ठिक छ दाइ, हामी अहिले भिडियो बनाएका छौँ। रासन पानी नभएको भए लिउँला बरु। अब उपचारको लागि त अलि धेरै खर्च लाग्छ दाइ, हामीसँग पनि हुँदैन होइन।
हजुर
थोरै थोरै सबैले सहयोग गरिदिनु भयो भने पक्कै पनि हजुरको उपचार चाँडै हुन्छ है दाइ। त्यो खुट्टाको त्यो कोहिसकेछ, झरिसकेछ यताबाट औँलाहरू, त्यो चाहिँ चाँडै उपचार गर्नुपर्छ है दाइ।
हजुर हजुर।
हुन्छ। नाम के भन्नुभयो अरे हजुरले?
नाम पदम घरती।
पदम घरती है।
बिचरा पदम दाईको अवस्था अहिले यस्तो छ, देख्न सक्नुहुन्छ। यता पुरै जङ्गलै जङ्गल छ। हामी चाहिँ ऊ माथिबाट आएका हौँ हिँड्दै हिँड्दै, उहाँको अवस्था थाहा पाइसकेपछि र आज चाहिँ उहाँको भिडियो बनाएका छौँ। केही सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, त्यसमा सम्पर्क गर्नुहोला।